계시록 13장
प्रकाश अध्याय 13 को वचनसँगै हेरौँ। अध्याय 13 को पद 6 मा हेरौँ।
1 절에 보시면 짐승이 입을 벌려 하나님을 향하여 훼방하되 그의 이름과 그의 장막 곧 하늘에 거하는 자들을 훼방하더라.
परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाईँ गर्न र तिनीहरूलाई जित्न अनुमति दिइयो।
또 권세를 받아 성도들과 싸워 이기게 되고 각 족속과 백성과 방언과 나라를 다스리는 권세를 받으니 죽임을 당한 어린 양의 생명책에 창세 이후로 녹명되지 못하고, 생명책에 녹명이 못됐다 하는 것은 무슨 뜻입니까?
सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो र पृथ्वीमा बास गर्ने सबैले कसको पूजा गर्नेछन् त? त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाका केमा लेखिएको छैन त?
이름이 기록되지 못하고 이 땅에 사는 자들은 다 누구한테 경배한다고요? 다 짐승에게 경배하더라 했습니다.
जीवनको पुस्तकमा लेखिएको छैन।
어린 양의 생명책에 이름이 녹명되지 못하고 창세 이후로 이 땅에 사는 자들은 모조리 다 마귀를 섬길 수밖에 없도록 되어 있다는 것이 하나님께서 하늘문을 여시고 사도 요한에게 영계의 일들을 전부 보여주신 대목입니다.
परमेश्वरले स्वर्गको ढोका उघारिदिनु भएर प्रेरित यूहन्नालाई यस्तो आत्मिक दर्शन देखाइदिनुभयो। पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन।
이 말씀이 참되고 이 말씀이 진실하다고 했습니다.
यी वचनहरू भरपर्दा र सत्य छन् भनेर लेखिएको छ। यो दृश्यलाई प्रकाशको पुस्तकमा स्पष्टसँग उल्लेख गरिएकोले यस वचनले हामीलाई भयभीत गराउँछ।
요한계시록에 그 장면을 틀림없이 언급을 했어요. 그래서 두려울 때가 참 많습니다. 그러나 하나님께서는 마귀를 이길 수 있는 아주 중요한 방법과 무기를 우리에게 주셨어요.
यद्यपि परमेश्वरले दियाबलसलाई पराजित गर्ने एकदमै महत्त्वपूर्ण तरिका र हतियार दिनुभएको छ।
영의 무기라고 봐야 되겠죠.
त्यो नै आत्मिक हतियार हो। त्यो के होला त?
어떤 것입니까?
निस्तार-चाड भनेर उत्तर दिनुभएको छ भने पूर्णाङ्क प्राप्त गर्नुभयो।
유월절 하는 이유입니다. 왜 그러냐면 성경 66 전체가 자세히 보게 되면 유월절이 아니고서는 이루어질 수 없는 역사이기 때문에 그렇습니다.
बाइबलका 66वटा पुस्तकहरूलाई राम्ररी नियालेर हेर्ने हो भने दियाबलसलाई पराजित गर्नको निम्ति निस्तार-चाड अपरिहार्य भएको इतिहास देख्न सकिन्छ।
그러니까 옛적 그 모세가 3500년 전 애굽 나라에서 태어났을 때에 그 당시 그 애굽 왕 바로는 어떻게 했습니까?
मिश्रका राजा फारोले 3500 वर्षअघि जन्मिएका मोशालाई के गरे त? तिनले हिब्रू सुडेनीहरूलाई, सबै हिब्रू केटाहरूलाई मार्नु, तर केटीहरूलाई चाहिँ बचाउनु भन्ने आज्ञा गरे।
히브리 산파들을 시켜서 히브리 사내 아이들은 태어나면 전부 죽여버리고 여자아이들만 살려주라고 했습니다.
हिब्रू केटाहरू हुर्किएर कामदारको रूपमा प्रयोग गर्न सक्ने भए तापनि किन तिनले मार्ने आदेश गरेका होलान् भनेर कसै कसैले सोच्न सक्छन्।
차라리 그 남자아이들 태어나가지고 크면 장성하면 노동인력으로 써먹어도 써먹을 텐데 왜 히브리 남자아이들을 죽이라고 했을까?
तर त्यसो गर्नुको कारण चाहिँ मोशा जन्मने बित्तिकै दियाबलसको निम्ति घातक कुरा देखा पर्ने भएकोले गर्दा हो।
모세가 태어나면 마귀한테 치명적인 것이 등장하기 때문에.
मोशा जन्मिने समयमा परमेश्वरले मोशामार्फत के स्थापना गरिदिनुहुनेछ भन्ने कुरा दियाबलसलाई थाहा थियो होला त?
모세가 태어나면 하나님께서 모세를 통해서 뭘 주신다는 걸 마귀가 알고 있었습니까?
परमेश्वरले मोशामार्फत निस्तार-चाड स्थापना गरिदिनुभयो।
모세로 말미암아 유월절을 세우셨거든요.
दियाबलस चाहिँ मोशा नाउँ गरेका एकजना मानिससँग डराएको थिएन।
모세라는 한 인간이 두려운 것이 아니라 모세를 통해서 주실 하나님의 위대하신 능력에 역사하시는 그 힘을 이 지상에 이제 보내오신다 하는 것을 생각하니까 두려웠던 겁니다.
परमेश्वरको महाशक्ति प्रकट हुने कुरादेखि दियाबलस डराएको थियो। परमेश्वरले यस पृथ्वीमा मोशाद्वारा त्यस्तो शक्ति स्थापना गरिदिनुहुनेछ भनेर सोच्दै दियाबलस डराएको थियो।
그것뿐입니까? 예수님 때는 또 어떻습니까?
अनि येशूज्यूको समयमा चाहिँ के भएको थियो होला?
오랜 세월 동안 참 잠잠했던 그런 그 역사가 예수님께서 나타나심으로 말미암아 어떻게 됐어요?
येशूज्यूले आश्चर्यजनक शक्ति लिएको निस्तार-चाड स्थापना गर्नुहुनेछ भन्ने अगमवाणी थियो।
이제까지는 모형적인 유월절이었지만 예수 나타나시면 이제는 실질적인 하늘의 거대한 힘이 지금부터는 더 폭발적으로 내려오게 되니까, 이래서 헤롯 왕의 마음을 상하게 2살 아래로 난 예루살렘 지경에 있는 모든 사내 아이들은 다 죽이라고 했습니다.
त्यस समयसम्म छायाको रूपमा रहेको पुरानो करार निस्तार-चाड थियो, तर येशूज्यूको आगमनसँगै त्यसको वास्तविकता प्रकट भयो। तब स्वर्गको महान शक्ति पृथ्वीमा देखा पर्यो। यसैकारण दियाबलसले राजा हेरोदलाई बेथलेहेम र त्यस ठाउँ वरिपरिका 2 वर्ष वा सोभन्दा मुनिका सबै बालकहरूलाई मार्न उक्सायो।
어린아이들을 말이죠. 자, 누가 보면 하나님의 권능에 하늘의 그 힘이 이 지상에 내려오지 못하도록 차단하려고 하는 온갖 그 움직임들이 있습니다.
स्वर्गबाट यस पृथ्वीमा आउनुहुने परमेश्वरको शक्तिलाई रोक्न र बाधा पुर्याउनको निम्ति अनेक किसिमका प्रयत्नहरू भएको इतिहास हामीले देख्न सक्छौँ। यी सबै प्रयत्नहरूको बावजुद पनि मोशा जन्मिए र येशूज्यू यस पृथ्वीमा आउनुभयो।
그러나 모세는 태어났고 예수님은 이 땅에 오셨습니다.
स्वर्गमा घटेको घटना यस पृथ्वीमा पनि घट्नेछ भनेर येशूज्यूले एकपटक भन्नुभएको थियो।
또 예수님 주신 말씀 속에 하늘에서 이루어진 일이 땅에서도 이루어진다고, 마귀는 하늘에서도 패배했고 역시 땅에 와서도 패배하고 맙니다.
तसर्थ स्वर्गमा हारेको दियाबलस यस पृथ्वीमा पनि हार्नेछ अनि अन्त्यमा परमेश्वरले त्यसलाई आगोमा जलाउनुहुनेछ।
하나님께서 그를 불에 사르셨습니다.
यो चाहिँ हामी मानिसले गर्न नसक्ने कार्य हो।
최종적으로 사람으로는 할 수 없는 일입니다. 그렇죠? 그러니까 우리가 이게 참 진리를 찾아서 진리 안에 들어오게 되는 것도 우리의 어떤 그 물론 애씀과 노력도 있겠습니다만 하나님께서 인도하지 아니하면 아무라도 내게 올 수 없다고 하는 거죠.
हामीले सत्यता खोजेर त्यसमा प्रवेश गर्न सकेको चाहिँ हाम्रो प्रयत्नले गर्दा मात्रै सम्भव भएको चाहिँ होइन, किनभने परमेश्वरले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन भनिएको छ। यो क्षणमा पनि परमेश्वरले हामी प्रत्येकको निम्ति कति प्रयत्न गरिरहनु भएको छ होला।
그 하나 인도해 주기 위해서 얼마나 이 순간도 애쓰시겠습니까? 우리는 하나님을 찬양하고 하나님을 이해할 수 있고 깨달을 수 있도록 이런 큰 축복 주신 하나님께 감사와 영광을 다 돌립시다.
हामीले परमेश्वरलाई बुझेर महसुस गर्न सक्ने र उहाँको प्रशंसा गर्ने यस्तो महान आशिष दिनुभएकोमा परमेश्वरलाई धन्यवाद र महिमा चढाऔँ।